ल फाइनल्ली गाइज, यहाँ चाहिँ हाम्रो खाना पाकिसकेको छ। यति बेला हामी ट्वाक्क पारेर खाना पस्किँदै हुनुहुन्छ मेरी आमा, त्यसपछि गएर अर्की आमा। पहिला भाउजू भाउजू हुन्थ्यौँ भने आजकल आमा आमासँग छु म यति बेला। यहाँ भात पाकिसकेको छ। भात हामी यसरी पकाउने हो, फेरि यहाँ अर्ग्यानिक चुलोमा पाक्छ, दाउरा छ यहाँ, दाउरा हालेर पकाउने हो। अनि ट्याक्क पारेर यो सहरिया बुहारीको सुटिङमा आइसकेपछि हामी यसरी खाना खाने, अर्ग्यानिक एकदम यो आगोमा पकाएको धानको चामल, अनि त्यसपछि गएर मिलमा कुटेको, अनि त्यसपछि गएर यहाँ
धान
त्यहीँ हाल्ने हो दाल बुवा।
दाल पनि रेडी हुँदैछ। फेरि बुवा अरे आमा, हेलो बुवा, तपाईँलाई बुवा अरे, तपाईँ उमेर उहाँको बुवा हुने उमेर छ तपाईँको?
हजुर हो, फेरि सुटिङ सेटअप भएर त बुढा भन्नु नि, होइन भाइ?
उहाँ चाहिँ बुढा खासमा होइन, बुढा हो तर उहाँले बुवा अरे।
अनि बच्चाको बुवालाई के भन्नु त? छोरीको बुवालाई,
ए हो, नत्र
ए त्यसो भए अहिले फेरि खुसी भइसक्यो यहाँ बुवा चाहिँ खुसी भए होइन।
छोरीको बुवालाई। अनि बुढो के भन्नु त तरुण मान्छेलाई, होइन?
हाम्रो चाहिँ खाना यसरी चाहिँ रेडी भइसकेको छ ट्याक्क पारेर। अचार खोइ त आज अचार कहीँ देखिनु ए यता रहेछ।
छ छ छ छ
ल यस्तो
अचार त्यता
अलि हाल्नु पर्ला,
अचार खाइन्छ।
छ,
यो बुवालाई अलि
अनि
अतिन त्यता छ,
हाल्नु पर्ला, यसमा भएन।
त्यसपछि गएर उहाँ भेजिटेबल हुनुहुन्छ, उहाँ चाहिँ
म चाहिँ भेजिटेबल है,
भेजिटेबल होइन भेजिटेबल हुनुहुन्छ उहाँ चाहिँ, टावेल भेजिटेबल टावेल हुनुहुन्छ।
चावल चाहिँ होइन।
आमा चाहिँ भेजिटेबल। भेजिटेबलको लागि यहाँ तरकारी यस्तो आलुको आमाले बनाइसक्नु भएको छ।
छ
हाम्रो लागि मासु अब बाहिर आउँदैछ है,
आउँदैछ।
मलाई यहाँ हाल्नु,
विस्फोटन हुँदैछ बाहिर।
यसमा मासु हाल्नु बाँकी छ है।
ल हुन्छ, ल देख्यौ नि, हो त्यसरी माया गरिदिन्छ।
यहाँ चाहिँ मेरो के अरे के भन्छ, के अरे के बा अरे के बा भन्छ, झड्किलो बा, झड्किलो चाहिँ झड्किलो बा है, झड्किलो बा चाहिँ भेट भइसकेको छ फाइनल्ली।
आमै मासु हाल्नु।
हेर त अचार गाइस कति मिठो छ।
अचार चाहिँ बवाल छ तर अचार है।
अनि
ओहो हो, मासु त म मासु लभर हो नि त, ल हेर्नुहोस् मासु पनि रेडी भइसक्यो। अनि त्यसपछि गएर हाम्रो घरबेटी दाइ, हेलो हाई, यस्तो हो नि त। मलाई उहाँले चाहिँ एउटा अन्डा लुकाएर खुसुक्क दिनुभएको छ, बेलुका चाहिँ लिएर खान्छु।
म छु।
अनि त्यसपछि गएर यहाँ बहिनी आइसक्यो।
नमस्कार कान्छी बहिनी सबैके, तिनटा दाइके
यहाँ फेरि यहाँ आमा बहिनी यिनीहरू मेरो घरमा के गर्न आएका हुन्, के हो खासमा मलाई जानकारी चाहिँ छैन, आइ चाहिँ सकेका छन् यतै।
कुरा बुझिँदैन।
है।
आमा त्यत्रो भात खानुहुन्छ तपाईँ? झड्किलो बा अर्का घरमा आएर यत्रो भात हालेर गेम खाइदिनु तपाईँ, तेरिका।
खाइदिन्छ भने है।
अब यिनी अरूले कति खान्छन् भन्ने हो। ए आमाले पनि फेरि यत्रो, आमा
यति चाहिँ बोक्नु पर्ला जस्तो, अहिले फेरि दोहोऱ्याएर नआउने।
यति खाएपछि पुग्दैन
पुग्छ आमै, किन नपुग्नु, पुग्छ छोरा।
आमा।
शिशिर दाई,
त्यसपछि गएर यहाँ चाहिँ आमा यो को आयो फेरि, के अरे बाबु फेरि बोल त।
अब यो मोबाइल यता हटाइहाल,
सहरिया बुहारीको सुटिङ बेला होइन,
मोबाइल हटाइहाल त गाइस।
ए
ए
ऊ आमा पस्किँदै हुनुहुन्छ।
यस्तो यो मान्छेको फेस देख्दा पनि मलाई यस्तो रिस उठेर आउँछ कि
आमाको साग आएको
मलाई हो
आजकल होइन गाइज।
यो मलाई
हत्तेरिका, मलाई दिनुहुन्छ भन्नु हेर्नु न, आमाले पहिला आफू खाने अनि छोरीलाई नदिएको कम त पीडा होला।
यो मान्छे बिना अर्थको कहाँ कहाँ फस फस निक्लिरहेको हुन्छ कि बिचबिचमा, कहाँ कसले के गर्यो सब एक एक थाहा हुन्छ यसलाई।
छोरीलाई चिकन मासु हाल्नु पर्यो नि।
ल खाना खाइहालौँ, भित्र बसेर
ल ल ल ल सबैजना ल कम कम
ल ओके
ल सरलाई लगिदिन्छु। ल
भात लिइहालौँ, भात लिइहालौँ, बाहिर
छ त,
अचार हाल्नु
भात
अचार हाल्नु लिनु,
ल लगिहालौँ लगिहालौँ लगिहालौँ।
सरलाई। ल
मासु हालेपछि म छुन्न।
ए मासु छुनै नहुने है। ट्याक्क पारेर म अब भात गम गम खान्छु।
सर कहाँ बस्नुपर्छ?
त्यसपछि चाहिँ के कस्तो हुन्छ अन्तिमसम्म भिडियो हेर्नु होला, के कस्तो हुन्छ बेलुकासम्म होइन। ट्वाक्क पारेर भिडियोलाई चाहिँ धेरैभन्दा धेरै माया गर्नु होला। भाग 124 सञ्जीवनी युट्युब च्यानलमा आइसकेको छ। सबैजनाले यदि हेर्नु भएको छैन भने गएर ट्याक्क लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अनि एउटा मिठो शिशुको लागि पनि कमेन्ट गर्नुहोला।
भोलि हजुर पिकनिक जाने रे, मलाई पनि लिएर जानु न।
र विक्रम ठकुरी युट्युब च्यानललाई पनि सबैले माया
मिल्दैन त्यसोमा।
हुन्छ भन्नु न, हुन्छ भन्नु न, जानुहुन्न भन्नु।
गरिदिनु पर्यो। धेरै एकदमै अहिले क्वालिटी लो भइसकेको छ मेरो है त गाइस।
खर्च हालिदिए पनि भइहाल्छ नि।
यता हेरौँ त कस्तो मिठो छ, मिठो छ कि छैन भन्नुहोस्।
दामी छ, दामी छ।
दामी छ?
खै खै खुर्सानी
खुर्सानी खुर्सानी नखा। ल मलाई आमा खोइ, मलाई फेरि म त आमाको लाउरे हो नि त, लाउरे होइन। आमाले मलाई धेरै हालिदिनुहुन्छ भन्ने अनुरोध गरेको छु, तर मासु दुवै पिस हाले आएर।
कुन हो? यो त मलाई हो।
ल ल त मलाई यो हो।
कोठामा बस्ने
अँ पानी लिनु न यार इन्द्रे। ल मासु पर्दैन, त्यो थोरै तल गेरी हाल्नु पुग्यो। मेरो भाग मान्दाले खान्छन् आज मासु धेरै। ल पुग्यो पुग्यो पुग्यो। ऊ के अरे अचार अलि एक चम्चा हालिदिनु न मलाई। यो अचार चाहिँ बवाल लाग्छ मलाई होइन गाइस। यहाँ खाना पकाउनु चाहिँ फेरि हाम्रो उहाँ माया दिदी, माया दिदी, माया आमा, माया आमा है, आमा आमा सरी।
अचार त सब गङ हालेछ।
ल भयो भयो भयो। खुर्सानी छैन? हरियो खुर्सानी हो, पखालेको हो,
बोटामा पखाले।
बोटामा चाहिँ पखाले हो। ल ठिक छ, यो यहीँको बारीको हो, मैले यस्तै खाइदिएँ ल गाइस खुर्सानी चाहिँ। ल यत्तिकै खस्यो। फाइनली म अब खाना लगिसकेँ, भात यत्रो खानुपर्छ आज त, टुवाङ्ग खुवाउनु पऱ्यो नि त है।
लसुन चोकमा चाहिँ आउँदैछु भने होला भन्छ नि कि।
ए
मैले फोन गरेको थिएँ नि त चोकमा आएर कति बेर हेरेँ अनि नआइपुगेपछि अनि फोन गरेँ।
यहाँ चाहिँ यिनीहरू खाना खाइ यस्तो छ आमाको। यहाँ झड्किलो बाउ, र आमा यहाँ आएर बसिरहन्, अब के कस्तो अलिक कुरा बुझिन्छ होइन। त्यसपछि ल आफू पनि थालमा खानेको यहाँ यस्तो छ। यहाँ हामी दुईजनाको फेरि इन्द्रको मेरो यहाँ जक्सन हो कि यहाँ खाने पानी सानी सबै हुन्छ हाम्रो ट्याक्क। ल गाइज लागिरह अरू बाँकी। हेलो गाइज, ल म चाहिँ यहाँ आज सहरिया बुहारीको सुटिङमा आएको थिएँ। ठ्याक्कै तपाईँलाई म के देखाउन आइरहेको छु भने आज होइन सुटिङ भइरहेको छ उतातिर। मलाई ठ्याक्कै याद आयो क्या, एकदमै गाउँघरको याद आयो होइन। काठमाडौँमा भए पनि होइन, तर गाउँघरमा हुर्केको हुनाले चाहिँ ठ्याक्कै याद आयो। ठ्याक्क हातमा लिइसकेको छु। क्या चिज देखाउँदैछु, के चिज देखाउँदैछु भन्ने कुराहरू तपाईँलाई ठक्कै। यो चिजको नाम के हो? यो चिज यस्तो बवाल छ हेर्नुहोस् है। होइन, यस्तो बवाल छ क्या हेर्नु, नाटन यस्तो पाकेर यस्तो भए ल हेर्नु, यस्तो छ पुरै। अनि अर्को रुख देखाउँछु है तपाईँलाई। तपाईँको गाउँतिर पाउँछ कि नै, कहाँबाट हेर्दै हुनुहुन्छ? ल हेर्नु, यसरी पाके हा आक्क। अब खाना त पर्यो होइन। यहाँदेखि यो पुरै आक्क अगाइयो यार, माटुने खाएर अगाएर पनि मैले ट्याक्क चाहिँ उतातिर अरूलाई पनि यसो चखाउन पर्यो भनेर अरू सुटिङ गरिरहन् बिचरा होइन, यस्तो गर्मीमा भनेर यति चाहिँ उता लिइदिनु लाग्छु। खाना पर्छ यस्तो चिजहरू है। के लागेछ यस्तो जङ्गलमा गएको थिएँ, फेरि यस्तो जङ्गल छ है, पुरै पुरै जङ्गल हो। यहाँदेखि माथि जहाँ पनि जङ्गल छ। ट्याक्क पारेर मैसेल त खाना पर्यो होइन। ल हेलो गाइज, हेलो हेलो, यहाँ पछाडि देखिराख्नु भयो नि हाम्रो दिनभरिको सुटिङ सकेर उज्यालैमा हामी घरतिर लाग्दैछौँ। तल ठ्याक्कै हामीलाई गाडी कुरेर बसिरहेको छ हाम्रो चाहिँ सुटिङको होइन। अब हामी ट्याक्क पारेर बाइक हुनेले बाइक चढ्ने, गाडी हुनेले गाडी चढेर हामी घरतिर जान खोजिरहेका बेलामा चाहिँ ट्याक्क म यसो बोल्नु पऱ्यो भनेर काकाको बाइक ऊ त्यहाँ छ, काका गइसके, काका नभनौँ अब दाई भनौँ होइन। अनि ठुल दाई हुन् रे हाम्रा होइन। अनि अझै कुरो खुलेको छैन राम्रोसँग, के हो कस्तो कुरोकानी होइन गाइज। अनि त्यसपछि गएर सबैजनाले अब ट्याक्क पारेर भाग 124 आइसकेको छ, सबैजनाले हेर्नु होला कस्तो लाग्छ के लाग्छ सबैजनाले होइन। त्यसपछि गएर अरू भाग भन्ने 23 के अरे 24 25 26 27 28 चाहिँ हाम्रो सुटिङ हुँदैछ। बिस्तारै के कस्तो आउँछ होइन त्यो तपाईँले जान्न बुझ्न चाहिँ अझै बाँकी छ। सो हाम्रो सुटिङ सकिएर अब हामी ट्वाक्क पारेर घरतिर लाग्दैछौँ। अब घरतिर जानै पर्यो ट्याक्क पारेर। अब फेरि पनि भोलि सुटिङ छ, अनि भोलि पर्सि पनि सुटिङ लगातार हुनेवाला छ। अनि सुटिङ हुँदै गर्दाखेरि के कस्तो हुन्छ ट्याक्क पारेर आज मैले धेरै केही बोलेको छैन, धेरै केही राखेको छैन भिडियोमा चाहिँ। यसो पारेर खाना खाँदै गर्दाखेरिको चाहिँ यसो बोलेका थियौँ सबैजना, त्यति बेलाको चाहिँ मैले राखेको छु। अरू चाहिँ खासै त्यति राख्नु पनि पाइएन, आज राखेको पनि छैन। त्यसैले अनि सबैजनाले यसो भिडियोलाई सबैजनाले माया गरिदिनु होला, लाइक सेयर कमेन्ट पनि गर्नुहोला, अनि सबैजनाले माया गर्नुहोला। यता चाहिँ हाम्रो बसन्ते सर अनि इन्द्रे गुन्डा काकाको बाइक लिएर आइसक्यो काकाले। अब हामीतिर सो घरतिर लाग्दैछौँ। Okay guys, see you tomorrow. बाटो घुमाउरो, अब घरतिर हामी लाग्यौँ।